साथीहरू, यसो चियाएर हेरे भुइँमा कतै समस्या मेरो आउँदैछ कि भनेर, अनि माथि यो रुखमा चढेर हेरे के मेरो समस्या आउँदैछ कि भनेर, तर देखिनँ। सेवा स्वागत, welcome again back Kulung vlogs, daily vlogs. मेरो नयाँ दिनको नयाँ भिडियो हजुरहरू सामु लिएर आज म हरेक दिन हरेक महिनाको सेलरी मिठो कल्पना, यो समस्यालाई टार्छु, यो सेलरीले अर्को महिनाको सेलरी अर्को समस्या टार्छु, मेरो पुरानो समस्याहरू टार्दै अनि केही हल्का हुन्छु भन्दै मेरो दिनहरू धेरै वर्ष बितिसके, वर्षौँ बितिसके। पुरानो समस्या यथावत, नयाँ समस्या यति अप्ठ्यारो थपिँदै जान्छ। मलाई मात्रै हो कि साथीहरू, जिन्दगी सबैको यस्तै समस्या नै समस्याले घेरिएको अप्ठ्यारो तरिकाले जिउनु भएको छ कि हजुरहरूको पनि यस्तै छ कि? सायद बितेको समस्याहरू मात्रै समस्या समाधान गर्छु भनेर म परदेशिएको एउटा परदेशी भविष्यको समस्या झन् अप्ठ्यारो आउँछ भनेर थाहै नहुँदो रहेछ। यसो भुइँबाट च्याएर हेरे कहीँ मेरो समस्या नयाँ आउँदैछ कि भने देखिनँ त साथीहरू। अनि माथि धेरै अग्लो रुखबाट यसो पसेर हेरे कहीँ कतै कस्तो समस्या आउँदैछ कि भनेर निहालेर हेरे, तर देखिनँ। अब अहिले 11 बजिरहेछ, फेरि एक घन्टा पछाडि फेरि के समस्या आउने हो, त्यसपछि फेरि रात पर्छ, अनि रात परेपछि उज्यालो हुन्छ। छिन छिनमा मेरो लागि त नयाँ नयाँ समस्या, पुरानो त यथावत जहिले तहिले। यति धेरै म स्ट्रङ छु, मेरो मनलाई सम्हाल्न म सक्ने मान्छे, तर मलाई मात्रै होला यस्तो पुरानो समस्यालाई टार्छु भन्दा झन् धेरै ठुलो ठुलो समस्या आएर प्रत्येक महिनाको मेरो सेलरीहरूलाई नयाँ समस्यामा समस्या टार्न नपुगेर ऋण खोज्दै समस्या टार्दै अघि बढ्नु भने पुरानो समस्यालाई कहिले मैले सल्ट्याएर कहिले मैले सुखको सास फेर्न पाउने हो। नयाँ समस्या त झन् ऋण थपिँदै जान्छ, झन् बढ्दै जान्छ। के मेरो भागमा लेखेको यस्तै हो कि मैले चल्न खेल्न खान जानेको छुइनँ कि न राम्रो पनि लगाएको छुइनँ हो, राम्रो खाने मान्छे पनि होइन। हजुरहरूले हरेक भिडियोमा देख्नुभएको छ, एकसरो हिँड्दा डुल्दा लाउने कपडा र जिउमा लास ढाक्ने कपडा बाहेक म फकटमा त्यो मन पर्यो, त्यो फेसनमा आएको, त्यो राम्रो छु, त्यो गर्छु, त्यो मलाई त्यो चाहिन्छ, यो किन्छु भन्ने र खानेकुरा पनि त्यो अब धेरै महँगो महँगो चिजहरू अब खाइएन पहिलादेखि, बरु साग सिस्नो ढेँडो मकै कोदोहरू मलाई मनपर्छ, त्यस्तो खाने मान्छे। जिन्दगीमा साथ पाइएन तैपनि त व्यवहारमा त खुसी पाउनु नि कस्तो लाग्छ, सम्झ विचित्र लाग्छ, अचम्म लाग्छ साथीहरू। अनि कहिलेकाहीँ त म आँसु छिट्टो खसाउँछु भए पनि, रोएर भए पनि मेरो पीडालाई पखालेर म हाँसेर जिउने मान्छे हो। रातभरि सिरानी भिजुन्जेल रुन मनपर्छ। सम्झ्यो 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 चित्तै बुझ्दैन साथीहरू, चित्तै बुझ्दैन। दुःख र कष्टहरू पर्ने मान्छेलाई कष्ट र दुःखै मात्रै आइरहँदो रहेछ जस्तो लाग्छ कि यसो कतै अरूलाई पनि हेर्दाखेरि खुसी हुन्छ हुने मान्छे र अलिकति सुख पाउने मान्छे सुखै सुखमा हुँदो रहेछ। अब यो मैले अब नहेरी नदेखी भनेको होइन, यसो विचार गर्छु यसो मान्छेहरूलाई हाम्रो अब वरिपरि हिँड्दा डुल्दा आफ्नो समाज, आफ्नो गाउँघर, अब गयौँ जति आफ्नो पाइलाहरू मेटिँदै जान्छ त्यति भेटिएको साथीभाइ सङ्गत यसो बुझ्छ। त्यस्तै सुख पाउने सुखै सुख भइ नै राखेको हुन्छ, दुःख पाउने दुःखै दुःखमा जिन्दगी बित्दो रहेछ। त्यही पनि ठिकै छ साथीहरू। समस्या देख्ने र यो आउँछ भनेर थाहा हुने अगाडि नै ऋण हुन्छ कि धन हुन्छ कि तयारी हुने थियो, एक्कासी झ्याप्पै भूकम्प आए जस्तो, पृथ्वी पल्टे जस्तो समस्या आइदिन्छ। कति धेरै तनाव हुन्छ। शत्रुको अगाडि लड्नै छ, डट्नै छ। टाढाको कहाँ शत्रु हुँदो रहेछ र, आफ्नै मुटु त शत्रु हुँदो रहेछ। त्यही शत्रुले गर्दा म जति म खुसी नै छु, म एकदम मेरो दिमागले काम नि गरेको हुन्छ, म आफै एकदम म्यानेज गर्न मेरो दिमागले सक्छु। कति कमजोर भयो यो अब काम लाग्दैन भनेर कसैले नसोचे पनि हुन्छ। मेरो शत्रुहरूले मेरो साथमा मेरो सबभन्दा ठुलो साथ दिने मेरो नाता गोता आफन्त हौसला सपोर्ट हात दिने हुन्छ सायद मलाई पनि। बाँचुन्जेल सुख नभए भयो नि, केही समय मर्नुभन्दा अगाडि त केही सुख र खुसीको सास, हल्काको सास फेरेर नै सायद मर्छु होला। मेरो भिडियो, मेरो च्यानल मेरो शत्रुहरूले हेरिराखेको छन् भने कमजोर भएर यसलाई म यो अब खेर गयो नसोच्नु। साथमा आफ्नै मान्छे शत्रु भए पनि मेरो सहारा साथ दुखीको पनि कोही न कोही त हुँदो रहेछ र छ। साथीहरू हस् त यस्तै हो है। खुसी पनि हजुरहरूलाई नै, दुःख पनि हजुरहरूलाई नै सेयर गर्दै च्यानल मेरो साथी कुलुङ भ्लग्स मेरो साथी हजुरहरूलाई यति नै राखेँ मेरो कुरा, मेरो मनको बहहरू है त साथीहरू। साथीहरू विशेष आज यो कति कुचेको खाना देखाउन है। यो के चिज यस्तो सेकुवाहरूसँग सेकुवा जस्तै पोलेर खानुहुन्छ है। त्यो विशेष हजुरलाई देखाउन चाहेको थिएँ। खाएको ल म यो चिप्स एकदम स्वास्थ्यको हुँदो रहेछ नि त। यो खाँदा केही हुँदैन मलाई, मासु खाँदा पेट दुख्छ। खानु त खान्छु अलिअलि जबरजस्ती, एक दुई पिसभन्दा बढी पर्दैन मेरो।
रोटी। झिँगाले हेर्नु न बाहिर बसेको छुट्टै। हस् त साथीहरू, विशेष केही छैन, सधैँभरि देखाएकै हो। मेरो भिडियो हेरेर साथ दिनुभयो, फुल वाच गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so very much. नयाँ साथी जो जोडिएर यसो मेरो भिडियो मन परे लाइक सेयर प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ राख्न चाहे, फेरि भेटौँला। बाई।